मेरो नाम चाहिँ निरज श्रेष्ठ र म चाहिँ हाल नेपाल म्याजिक फाउण्डेशन हाम्रो एनजिओ छ एउटा। सो यस एनजिओमा चाहिँ म उपाध्यक्षको रूपमा कार्यरत छु अहिले चाहिँ। संस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ नाम मैले भनिहालेँ, नेपाल म्याजिक फाउण्डेशन। सो यो चाहिँ मूलत एउटा एनजिओ जसले चाहिँ बालबालिकाहरूको लागि चाहिँ फोकस गरेर हामी विभिन्न कार्यक्रमहरू गर्छौँ। यो चाहिँ अझै पनि विशेष गरी चाहिँ पिछडिएको अथवा असहाय बालबालिकाहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न क्रियाकलाप, प्रथममा त हामी म्याजिक सोहरू गर्छौँ फर्स्टमा चाहिँ, त्यो बाहेक अरू आर्ट्सहरूको विभिन्न फर्मको माध्यमबाट, त्यो चाहिँ म्युजिक हुनसक्ला, आर्ट्सहरू हुनसक्ला, डान्सिङ अनि अरू एजुकेसनल एक्टिभिटिजहरू हुनसक्ला। सो जुनसुकै माध्यमबाट पनि हामीले चाहिँ त्यस्तो बालबालिकाहरूको रिचमा पुगेर चाहिँ त्यहाँ गएर उनीहरूलाई चाहिँ खुसी दिने चाहिँ एउटा संस्था हो भनौँ न। हामी 2022 फेब्रुअरीतिरबाट सञ्चालनमा आएको हौँ होइन। सो अब अहिले 25 भयो, सो अहिले 3 इयर्स चाहिँ भयो र 3 इयर्सको दौरानमा अब हामीले विभिन्न कार्यक्रमहरू चाहिँ गर्दै नै आएका छौँ। हामीले चाहिँ कुनै एउटा इन्डिभिजुअल मात्रै बच्चाहरूकोमा नभइकन चाहिँ संस्थाहरूमा गएर चाहिँ खास कोल्याब गर्न खोज्छौँ हामीले चाहिँ होइन। सो यो दौरानमा भनौँ न हामीले जति पनि कार्यक्रम गरेका छौँ, काउन्टमा भन्नुभन्दा पनि संस्थामा जति पनि बाल बालिकाहरू आबद्ध छन् होइन, उनीहरूलाई चाहिँ हामीले दिने गरेका छौँ। र अहिलेसम्मको मैले काउन्टै भन्ने हो भनेदेखि I think more than 200 count चाहिँ पुगेको छ होला। बट ह्याभिङ सेड that, अब हामीले चाहिँ संस्थामा जस्तै आजै पनि हामी जुन संस्थामा छौँ यहाँ चाहिँ लगभग 33 जना जति बालबालिकाहरू, असहाय बालबालिकाहरू हुनुहुँदो रहेछ। सो त्यस्तै छ भनौँ न, संस्था स्पेसिफिक छौँ हामी कुनै एउटा पर्टिकुलर बच्चाहरूमा भन्दा पनि। यसमा चाहिँ म उपाध्यक्ष भएँ, बट सुरज महर्जन हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ र फाउन्डर उहाँ नै हो। सो यो पुरै नेपाल म्याजिक फाउन्डेसनको परिकल्पना चाहिँ सुरुमा चाहिँ उहाँबाट भएको हो होइन। अनि उहाँ चाहिँ उहाँको अब अलिकति चाइल्डहुडबाट नै उहाँ चाहिँ भनौँ न सोसल सर्भिसेसमा, म्युजिक, आर्ट, क्राफ्ट, म्याजिक होइन, यो सबै कुरामा चाहिँ आबद्ध हुनुहुन्थ्यो र उहाँले चाहिँ सानैदेखि नै एउटा सपना चाहिँ देख्नु भएको थियो। भनौँ न अहिले हामी अब संस्था जति पनि समितिमा हामी अहिले 10 जना सदस्यहरू छौँ, सबैको हाम्रो एभरेज एज चाहिँ 35 पनि नहोला, सायद 32, 33 होला एभरेज एज होइन। सो भनौँ न एक हिसाबले चाहिँ समाजसेवा अर्ली एजबाटै किन हुन नगर्ने त भन्ने खालको कन्सेप्टबाट चाहिँ सुरु भएको हो। अब अहिले चाहिँ उहाँ नेपालभन्दा बाहिर हुनुहुन्छ, तर उहाँको सपनाको वान अफ the part चाहिँ यो पनि हो। सो बेसिकली भन्नुपर्दा, एक लाइनमा भन्नुपर्दा चाहिँ उहाँको चाहिँ सानैदेखिको एउटा ड्रिम, जुन सोसल वर्कमा, वेलफेयरमा इन्गेज हुने जुन एउटा ड्रिम थियो उहाँको, त्यसमा चाहिँ हामी जति पनि अरू साथीहरू छौँ सबैको आइडियोलोजी चाहिँ म्याचिङ भएको भएर चाहिँ फर्म भएको संस्था हो भनौँ न। त्यो चाहिँ एकदम अतुलनीय नै छ। यो कुरा हामीले जति कोसिस गरेका हुन्छौँ, हामीलाई जहिले नै के लाग्दो रहेछ भनेदेखि यो यतिले पुग्ला र भन्ने खालको एउटा चाहिँ एकदमै भनौँ न सेल्फ डाउट चाहिँ भइरहेको हुन्छ एज अ संस्था। तर जब हामी एक्चुअलमा जति पनि हामीले अहिलेसम्म कार्यक्रम गरेका छौँ होइन, एउटा यस्तो अनौठो अनुभूत चाहिँ भएको छ कि हामीले गरिदिएको कुरा हामीले सोचेको भन्दा जो बालबालिकाहरूले लिइरहनु भएको छ, त्यो देखेर चाहिँ एकदमै ऊर्जा आउँछ क्या हामीलाई चाहिँ कि। सो यो क्वेसनको चाहिँ एन्सर गर्नुपर्दा त्यसलाई तौलिन चाहिँ मिल्दैन, त्यो अतुलनीय छ होइन। र उनीहरू जब खुसी भएको देख्छौँ हामी, त्यसपछि नै हो हामीलाई चाहिँ नेक्स्ट अब यसपछि चाहिँ के गर्ने त, अब अर्को कार्यक्रम चाहिँ के गर्ने भन्ने कुराको हौसला पनि उनीहरूलाई नै देखेर आउनु। एक्चुली हामी सेल्फ मोटिभेट हुनुभन्दा नि उनीहरूको जुन एक्सप्रेसनहरू छ होइन, जब उनीहरू हाँस्छ, रमाउँछ, त्यसपछि चाहिँ हामीलाई थप ऊर्जा मिल्छ भनौँ न यो गर्नलाई चाहिँ। अबको प्लानमा चाहिँ अझै बढी कनेक्ट हुनलाई चाहिँ एक्चुली प्लान चाहिँ त्यो छ हाम्रो चाहिँ। अब जस्तै भनौँ न आज जुन संस्थामा छौँ, आज हामी यहाँ हेल्पलेस चिल्ड्रेन होममा, सो यहाँ चाहिँ अहिलेसम्म चाहिँ हामीले यो प्रकारको इभेन्ट चाहिँ गरेको थिएनौँ, जहाँ चाहिँ हामीले भनौँ न कुनै बालगृहको बच्चाहरूको चाहिँ जन्मदिन मनाइरहेको छौँ आज चाहिँ होइन। सो जन्मदिन भनेको त एकचोटि मात्रै आउने कुरो होइन, अथवा बालगृहमा त धेरै बालबालिकाहरू हुनुहुन्छ, उहाँहरू सबैको जन्मदिन चाहिँ विभिन्न दिनमा विभिन्न महिनामा परे पनि एटलिस्ट भनौँ न कुनै एउटा महिनामा चाहिँ जति पनि बालबालिकाहरूको बर्थडे पर्छ त्यो बालबालिकाहरूको चाहिँ एक दिनमा हामी यहाँ आएर चाहिँ मनाउने विचार छ। सो त्यसले चाहिँ समहाउ तपाईँको भनौँ न प्रश्नलाई पनि कनेक्ट गर्छ होला कि हामी अब कुनै एउटा संस्थामा आइसकेपछि चाहिँ फेरि फर्केर आउने बाटो चाहिँ खोजिरहेको छौँ कि अब चाहिँ। फर्स्टमा फेरि म सुरज महर्जनजीकै तर्फ हाम्रो अध्यक्षको कुरा फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। उहाँ चाहिँ नेपालमा बसुन्जेल चाहिँ टिचिङ प्रोफेसनमा हुनुहुन्थ्यो सिन्स भेरी अर्ली एज भनौँ न, हामी स्कुलदेखिकै साथी हौँ उहाँ र म चाहिँ। अनि टिचिङ प्रोफेसनमा उहाँ स्कुल लेभल एसएलसी पछि नै इन्गेज हुनुहुन्थ्यो होइन। सो उहाँ र बच्चा बिचको एउटा कनेक्सन चाहिँ एकदमै स्ट्रङ बन्डिङ भइसकेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मेबी उहाँको जुन चाहिँ बच्चासँगको कनेक्टिभिटी चाहिँ एकदमै गाढा भएर होला कि यो जुन हाम्रो अहिले जुन एप्रोच भइरहेको छ होइन, जुन हिसाबले चाहिँ हामी हाम्रो जति पनि स्किल छ होइन, हामीसँग टिममा चाहिँ म्युजिसियन्स हुनुहुन्छ, आर्ट गर्ने साथीहरू हुनुहुन्छ, त्यसै गरी म्याजिक सो गर्ने साथीहरू हुनुहुन्छ, स्कुलमा गएर विभिन्न चाहिँ इसिए गर्ने साथीहरू हुनुहुन्छ। त्यो सबै कुरालाई चाहिँ त्यो प्रोफेसनको कुरा भयो, बट अब प्रोफेसन बाहेक को कुरामा कसरी लिङ्क गराउने भन्दाखेरि चाहिँ त्यो सबै स्किललाई चाहिँ why not हामी नेपाल म्याजिक फाउन्डेसनको थ्रुबाट चाहिँ होइन अलिक डिफ्रेन्ट किसिमले चाहिँ डेलिभर गरौँ न भन्ने हिसाबले चाहिँ त्यो दुइटाको चाहिँ सम्मिश्रण भएको हो। अहिले चाहिँ हामी 10जना छौँ होइन, र फ्यु अफ the friends चाहिँ अब चाँडै नै अनबोर्ड हुँदैछ होइन। त्यसमाथि जुन सुरजजी चाहिँ अहिले बाहिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अनि त्यहाँबाट पनि एकदमै राम्रो चाहिँ एउटा कनेक्सन भएको छ हाम्रो संस्थासँग चाहिँ। र त्यहाँको नेप्लिज जति पनि कम्युनिटी हुनुहुन्छ उहाँहरूले पनि केही न केही हिसाबमा चाहिँ कन्ट्रिब्युट गरौँ र यो जुन इभेन्ट छ यसलाई चाहिँ हामीले प्रोजेक्ट खुसी पनि भन्ने गरेका छौँ। सो यो प्रोजेक्ट खुसीमा चाहिँ कुनै न कुनै हिसाबले डिरेक्टली इन्डिरेक्टली होइन चाहिँ कन्ट्रिब्युट गरौँ भन्ने भावना देखाइरहनु भएको छ। त्यो हिसाबले आजको दिनमा हामी 10जना भए पनि चाँडै नै चाहिँ यो टिम चाहिँ अब बढ्ने नै वालामा छ। भावी योजना चाहिँ अब हाम्रो भनौँ न एउटा त सुरु भइ नै सकेको छ, हामीले जे प्लान गर्दै थियौँ आजबाट चाहिँ सुरु भइ नै सकेको छ। र अब फर्दर चाहिँ हामीले एउटा दुईवटा मेन हाम्रो भिजन छ क्या अहिलेको लागि चाहिँ। एउटा चाहिँ यस्तै भनौँ न बालगृहमा आएर अथवा कुनै अनाथालयमा होला जहाँ चाहिँ हामीले सोसल्ली चाहिँ भनौँ न एक हिसाबले पिछडिएको असहाय जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि निमित्त चाहिँ निस्वार्थ भावनाले चाहिँ गएर विभिन्न क्रियाकलापहरू गर्ने एउटा प्लान चाहिँ त्यो छ हाम्रो। अनि अर्को चाहिँ जति पनि भनौँ न एउटा के अरे गभर्मेन्ट स्कुल्सहरू छ, विशेषतः काठमाडौँ अथवा कुनै मेजर सिटीहरूभन्दा बाहिरको स्कुलहरू छ नि, त्यस्तोमा चाहिँ जहाँ अलिकति स्रोतको अभाव छ, जहाँ चाहिँ पढाइको प्याटर्न भनौँ न एजुकेसनल प्याटर्न्सहरूमा चाहिँ समस्या छ, सो त्यस्तो ठाउँमा गएर चाहिँ हामीले बच्चाहरूको लागि चाहिँ करियर काउन्सिलिङ एउटा होइन, त्यसपछि अहिले मातृभाषा नेपाली भए पनि बेसिकली हामी बाहिर अब कतै काम गर्न जाँदा अथवा नेपाल छोडेर बाहिर कतै गयौँ भनेदेखि इङ्ग्लिस होइन अङ्ग्रेजी बोल्ने जुन स्किल्सहरू छ, सो त्यहाँतिर चाहिँ हाम्रो अब फोकस छ के। सो विशेषतः यो दुईवटा डिफ्रेन्ट ब्रान्चेसहरू हो हाम्रो प्लानको। सो दुइटै चाहिँ प्यारलली लान्नलाई हामी कटिबद्ध छौँ अहिलेलाई चाहिँ। हामीले 5 इयर्सको चाहिँ प्लान गरिसकेका छौँ इनफ्याक्ट होइन। सो 5 इयर्समा हामीले पोसिबल संस्था र पोसिबल स्कुलहरू आइडेन्टिफाई गरिसकेका छौँ र अहिलेलाई चाहिँ 2 इयर्सको प्लानमा चलिरहेछौँ। So after 2 years maybe things could be change, but अहिलेको लागि चाहिँ हामीले अबको 2 वर्षसम्मको चाहिँ हाम्रो प्रपर प्लान नै छ हामीसँग चाहिँ भनौँ न। मैले अघि भनेको थिएँ कि हाम्रो जुन अर्ली एजबाटै हामी सोसल सर्भिसेसमा इन्गेज भइरहेको छौँ होइन। सो यो एउटा चाहिँ भनौँ न सुरुमा अलिकति सोचिएला अब यो बेला भएर सो भनौँ न सर्भिस गर्ने, सोसल सर्भिस गर्ने, केही कुरा कन्ट्रिब्युट गर्ने, कसैलाई खुसी दिने बेला भएर यो उमेर जस्तो लाग्थ्यो हामीलाई पनि, त्यही सोच हुन्थ्यो पहिला होइन। अब अहिले आएर चाहिँ गरिसकेपछि चाहिँ ढिलो भए जस्तो फिल भइरहेको छ हामीलाई चाहिँ। सो जतिजनाले पनि हेरिरहनु भएको छ हामीलाई अहिले, के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि कुनै संस्थै चाहिँदैन केही राम्रो काम गर्नलाई, कुनै एउटा मान्छेलाई खुसी दिनलाई, एउटा बच्चालाई खुसी दिनको लागि संस्थै चाहिन्छ भन्ने पनि छैन, होइन? हामीले पनि त्यसरी नै सुरु गरेका थियौँ र म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि, यदि तपाईँहरूलाई पनि इच्छा छ अथवा तपाईँहरू चाहनुहुन्छ कि तपाईँहरूको एउटा सानो कन्ट्रिब्युसनले चाहिँ कसैको लाइफमा एउटा ठुलो इम्प्याक्ट पार्न सक्छ भन्ने खालको एउटा इन्ट्रेस्ट देखाउनुहुन्छ, त्यो तपाईँहरूमा पनि एउटा हङ्गर छ भनेदेखि चाहिँ नेपाल म्याजिक फाउण्डेशन अथवा योभन्दा बाहिर जुनसुकै प्रकारले तपाईँहरूले सहयोग चाहिँ गर्न सक्नुहुन्छ। सो इनिसिएसन चाहिँ आफूबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई। सो सजेसन त्यही नै हुन्छ मेरो। र अल्टिमेटली त्यो जुन फिलिङ हुन्छ, जब हामीले कसैलाई सहयोग गर्छौँ, कसैको ओठमा मुस्कान लिएर आउँछौँ नि, त्यो फिलिङ चाहिँ एकदमै एक्सेप्सनल छ। त्यो एक्सपिरियन्स गर्न पायौँ भनेदेखि चाहिँ एकदमै त्यो डिफ्रेन्ट लेभल अफ फिलिङ हो क्या। सो त्यही भन्दै I would like to end.